समाज रूपान्तरणका लागि देश र दुनियाँ ब्यौझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म फणिन्द्र लामिछाने। दर्शकवृन्द, नेपाली सीमा भारतबाट अतिक्रमित भएको विषयमा केन्द्रित रहेर केही दिन यता निरन्तर मिसन न्युज प्रस्तुत गरिरहेका थियौँ। भारतले नेपाली सीमा मात्रै मिचेको छैन, उसले हाम्रो कला, संस्कृति र पुरातात्विक विषयहरूमा समेत गलत प्रचार गरिरहेको हो। दर्शकवृन्द, भारतले केही वर्ष यता लगातार नेपालको कपिलवस्तुमा रहेको गौतम बुद्ध जन्मस्थललाई समेत आफ्नो हो भनी पछि परेको छैन। अझ उसले त्यति मात्र गरेको छैन कि भारतमै नक्कली गौतम बुद्ध स्थल तिलौराकोट लगायत बुद्ध जन्मस्थल लुम्बिनी बनाउँदै गलत प्रचार मात्र गरेको छैन, नेपालको पुरातात्विक विषयहरूमा उसले विदेशीलाई नै रणभुल्ल बनाउँदै विदेशी पर्यटकलाई लुम्बिनीको बारेमा गलत जानकारी दिएको छ। तर हाम्रो सरकारले भारतले गरेको यस्तो हरकतको प्रतिवादको त परेको कुरा किन त्यसो गरेको भनेर सोध्न आँट पनि गरेको छैन। भारतीयहरूले अनेकौं भ्रामक प्रचार गर्दै नेपाली भूमिमै अन्य देशका विदेशीहरूलाई गौतम बुद्ध भारतमा जन्मेको भनेर फोटो नै खिचाए। यो भारतीय भूमि हो भन्दै नेपालको लुम्बिनीलाई समेत भारतीयहरूले नेपालको बारेमा गलत प्रचार गरिरहेका छन्। लुम्बिनी नजिकै भारतीय भूमिमा भारतले बनाएको नक्कली लुम्बिनी हेर्नुहोस् यो रिपोर्ट। जताततै भारतीय हस्तक्षेप, भारतमा नक्कली लुम्बिनी। भारतले नक्कली राजप्रसाद स्थल अर्थात् भगवान गौतम बुद्ध जन्मस्थल लुम्बिनी भारतमा भएको भन्दै भ्रामक प्रचार प्रसार गरी भगवान गौतम बुद्धका पिता राजा शुद्धोधनको दरबार नेपालमा नभई भारतमा भएको दावी गर्दै उक्त स्थल निर्माण गरिरहेको हो। कपिलवस्तुको भन्सार नाका चाकरचौडाको 4 किलोमिटर दक्षिणको भारतीय भूमिमा नक्कली दरबार निर्माण स्थल गरेको छ। प्राचीन कला तथा संस्कृतिको नक्कल गरी भारतीय पुरातत्वविदहरूको सहयोगमा उनीहरूले नेपालको जस्तै प्राचीन दरबार निर्माण गरेका छन्। अलीगढवामा बनाइएका नक्कली ठुल्ठुला होर्डिङ बोर्ड र गेटहरूमा राजा शुद्धोधनको दरबार र भगवान गौतम बुद्धले 29 वर्ष बिताएको स्थल भनेर लेखिएको छ। यो पनि हेर्नुहोस्। सुर्खी चुना, इँटाको धुलो र चाक्लो इँटाको प्रयोग गरी भारतीय पुरातत्व विभागको सहयोगमा भारतमा अझै पनि दरबार निर्माण कार्य भइरहेको छ। केही वर्ष यतादेखि भारतले यस क्षेत्रलाई कपिलवस्तु नामाकरण गरी व्यापक भौतिक पूर्वाधारको विकास समेत गरिरहेको छ। सन् 1962मा भारतीय पुरातत्वविद श्रीमती देवला मित्राले नेपालको प्राचीन कपिलवस्तु उत्खनन गर्दा पर्याप्त प्रमाण नभेटिएको भन्दै नेपालको कपिलवस्तुको बारेमा भ्रामक प्रचार प्रसार फैलाउने काम गरेकी थिइन्। भारतको गनवारियामा रहेको भिक्षु बस्ने स्थानलाई प्राचीन कपिलवस्तुको दावी भारतीय पुरातत्वविद श्रीमती देवला मित्राले गरेपछि भारतले पनि नेपालको कपिलवस्तुको नक्कल गर्दै सोही ठाउँमा प्राचीन कपिलवस्तु भएको प्रमाणित गर्न अनेकौं हरकत गर्दै केही वर्षदेखि लगातार निर्माण कार्य गरिरहेको छ।
तर भारतले दावी गरेको कपिलवस्तुमा न त बुद्ध ग्रन्थ दिव्यवादनले भने जस्तो नदी, पहाड र हिमाल देखिन्छ, न त 5औं तथा 7औं शताब्दीका चिनिया विश्वयात्रीले भनेका कुराहरू नै देखिन्छन्। एउटा भ्रामक प्रचारबाजीको भरमा भारतले पर्यटकहरूलाई झुक्क्याएर आफ्नो कपिलवस्तु सक्कली भएको दावी गरिरहेको छ।
कोट यही हो। अन्तर्राष्ट्रिय जगतले पनि यसलाई मान्यता देखाइरहेछ र भगवान गौतम बुद्ध जाँदा कुशीनगर जाँदाखेरि विश्राम गर्ने ठाउँ जसलाई हामीले पिपरावा भनिन्छ, इन्डियन टुरिस्ट गाइडहरूले त्यसलाई वास्तविक तिरौलाकोट कपिलवस्तु भनेर देखाउँछन्। यो झुट हो। वास्तवमा तिरौलाकोट भन्ने भगवान गौतम बुद्धले 29 वर्ष बिताएको ठाउँ यही तिरौलाकोट हो, जो नेपालमा पर्छ, जसलाई कपिलवस्तु भनिन्छ।
र त्यो हाम्रो तिलौराकोट भगवान महाराजा शुद्धोधनको प्रशासनिक गृह र भगवान बुद्धले 29 वर्ष बिताएको ठाउँ त्यही हो। त्यहाँ अहिले अवस्थित हामी महाभिनिष्क्रमणद्वार पूर्वी गेट, उसलाई पूर्वी गेटलाई नै महाभिनिष्क्रमणद्वार भनेको छ। पश्चिमी गेट छ, सेन्ट्रल कम्प्लेक्स छ। त्यहाँ उत्खननमा अहिले एउटा सबभन्दा राम्रो पोखरी जुन रानी पोखरीबाट चिनिरहेको छ, त्यो पनि उसमा उत्खननमा निस्केको छ र पोस्ट होलहरू छन्। र यस्तै गरी हाम्रो कपिलवस्तुमा लुम्बिनी विकास कोषले 7वटा साइड हेरिराखेको छ। 7वटा साइडमा कुदान, गोटिहुवा, निग्लिहुवा, रडकोट, सगराहुवा, सिसनिया, तिलौराकोट 7वटा साइड रहेको छ।
प्राचीन कपिलवस्तु तिलौराकोट दरबारलाई जातक निदान कथा, ललित विस्तार, बौद्ध ग्रन्थ, ऐतिहासिक अभिलेख, मगध सम्राट अशोकद्वारा निर्मित स्तम्भ, चिनिया विश्वयात्री फेहान र ह्वेसाङको यात्रा विवरण लगायतले नेपालको तिलौराकोट नै प्राचीन कपिलवस्तु भएको पुष्टि भएको पुरातत्वविदहरू बताउँछन्।
धेरै चाहिँ विद्वानहरूले धेरै कालखण्डमा समय समयमा बेला बखतमा यसको उत्खनन पनि भएको छ र अहिले पनि उत्खननको चाहिँ क्रममा नै छ। र कपिलवस्तु दरबार भनेको जुन तिलौराकोटको चाहिँ दरबार हो, त्यो दरबारले चाहिँ धेरै चिजहरूलाई जुन चाहिँ तपाईँको साक्ष्यको रूपमा छ र इतिहासको रूपमा जुन चाहिँ लेखिएको छ त्यो कुरा सबै प्रमाणित छन् र भेटिया पनि छन्। जस्तै तपाईँको भागीरथी नदी र त्यहाँबाट दरबारबाट सिधै हिमाल देख्नु र त्यसको नजिक रहेको चाहिँ जङ्गल जुन सालको जङ्गल छ, त्यो बेला कटिला जङ्गल थियो, ह्वेनसाङ फाह्यानको चाहिँ आफ्नो उहाँ वृत्तान्तमा लेख्नु भएको छ। र त्यहाँबाट निग्लिहवा, सगराहवा र अडौराकोट र तपाईँको यो कुदान र यो एरियामा जुन पुरातात्विक तपाईँको सञ्जाल छ, जुन तपाईँको 100 भन्दा बढी सञ्जाल पुरातात्विक खण्डहरको रूपमा अहिले खोज भएको छैन, उत्खनन भएको छैन, यसले समेत चाहिँ तपाईँको पुष्टि गर्छ कि कपिलवस्तु दरबार तिलौराकोट नै हो। र त्यसको मुख्य प्रमाणको रूपमा अहिले पनि जुन चाहिँ भागीरथी नदी छ र जङ्गल छ र हिमाल छ, यो तीनवटा जुन मेजर चिज हो, यो दरबारलाई निश्चित रूपमा तपाईँको एउटा बोध गराउने चाहिँ स्तम्भको रूपमा अहिले पनि विद्यमान छन्, जुन चाहिँ तपाईँको चिनी यात्रीहरूले आफ्नो वृत्तान्तमा पहिला पनि लेखेका थिए र अहिले पनि साक्ष्यको रूपमा त्यो चिज यहाँ अवस्थित छ।
भारतको गनवारियामा न त सम्राट अशोकले स्थापना गरेका अशोक स्तम्भ नै भेटिएका छन्, न त्यहाँ कुनै नदी नै छ। तर पनि भारतीय सरकार कपिलवस्तु आफ्नै देशमा भएको सिद्धि गर्न लागि परे पनि नेपाल सरकार भने केवल मूक दर्शक बनेर बसेको छ। भारतले नक्कली कपिलवस्तु निर्माण गरेपछि अहिले भारतको बाटो हुँदै आउने पर्यटकहरूको आगमनमा निकै कमी आएको छ। हो दर्शकवृन्द, भारतले नेपालको पुरातात्विक विषयमा यसरी गलत प्रचार गरिरहँदा समेत नेपालले केही गर्न सकेको छैन। भारतको गनवारियामा त सम्राट अशोकले स्थापना गरेको अशोक स्तम्भ नै भेटिएका छन्, न त्यहाँ कुनै नदी नै छ। तर पनि भारतीय सरकार कपिलवस्तु आफ्नै देशमा भएको सिद्ध गर्न लागि परे पनि नेपाल सरकार भने केवल मूक दर्शक बनेर बसेको छ। भारतले नक्कली कपिलवस्तु निर्माण गरेपछि अहिले भारतको बाटो हुँदै आउने पर्यटकहरूको आवागमनमा निकै कमी आएको छ। देखाउँछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, भारतले गौतम बुद्ध जन्मस्थल र राजा शुद्धोधनको तिलौराकोट दरबार नक्कली बनाएर पर्यटकहरूलाई गलत प्रचार गरिरहेको छ। भारतीयहरूको यो सांस्कृतिक हस्तक्षेपको बारेमा हाम्रो सरकार केवल मूक दर्शक बनेर बसेको छ। यतिसम्म पनि हिम्मत गर्न सक्दैन कि हाम्रो सरकार हाम्रो हित विपरीत भारतीय गतिविधि र भ्रम फैलाइरहेको भारतलाई प्रश्न सोध्ने आँट पनि गर्न सक्दैन। समस्या समाधानको विषय त परको कुरा हो। भारतीयहरूले नक्कली लुम्बिनी बनाएपछि भारतको बाटो हुँदै नेपाल आउने पर्यटक कसरी झुक्किन्छन् हेर्नुहोस्। किन मूक दर्शक भएर बस्छ हाम्रो सरकार? भारतले नेपालीलाई अनेकौं बहानामा दुःख दिँदै आएको छ। कहिले सीमा मिचेर, कहिले पानीमा, कहिले नाकाबन्दीमा पारेर अनेकौं प्रकारको दुःख दिइरहेकै छ। पछिल्लो समय त उसले नेपाली भूमिमै नेपाल विरुद्धका अनेकौं गतिविधि गर्दै आएको छ। नेपाल सरकारले नेपालमा भारतीय पर्यटकको सङ्ख्या उल्लेख्य रहेको बताए पनि भारतले नेपालमै गरेको नेपाल विरोधी गतिविधिमा भने सरकार मौन छ। नेपालमा भारतबाट लाखौंको सङ्ख्यामा पर्यटक भित्रिने पर्यटन मन्त्री योगेश भट्टराई बताउनुहुन्छ।
सरकारले पूर्वाधारमा लगानी गर्छ, त्यस पछाडि पर्यटकहरूलाई घुमाउने, पर्यटकहरूलाई चाहिँ नि मनोरञ्जन दिने, सहज खालका चाहिँ प्याकेजहरू बनाउने, देशभरि नै पर्यटन प्रवर्धनको निम्ति अभियान चलाउने काम निजी क्षेत्रका साथीहरूको हो। अहिले तपाईँले भ्रमण वर्ष 2020 हेर्नुहुन्छ भने अधिकांश निजी क्षेत्रकै साथीहरूलाई हामीले त्यसको आयोजकमा राखेका छौँ। त्यस्तै पर्यटन बोर्ड हेर्नुहुन्छ भने त्यो पब्लिक प्राइभेट पार्टनरसिपको मोडलबाट गएको छ। त्यसैले यी इन्स्टिट्युसनहरू जति पनि हामीले बनाएका छौँ त्यसमा सबै निजी क्षेत्रका व्यवसायी साथीहरूको, अरू एक्सपर्टहरूको पनि त्यहाँ पार्टिसिपेसन छ। सरकार र निजी क्षेत्र मिलेर जानुपर्छ। सरकार र निजी क्षेत्र पर्यटन प्रवर्धनका सन्दर्भमा एक अर्काका कम्पिटिटर होइनन्, यिनीहरू चाहिँ पार्टनर हुन् र पार्टनरसिपको हिसाबले जानुपर्छ र त्यसमा नेपाल सरकारले पुरै निजी क्षेत्रका साथीहरूलाई समन्वय गर्छ, सहयोग गर्छ, उहाँहरूलाई प्रोत्साहन गर्ने नीतिहरू बनाउँछ, साथै उहाँहरूसँग मिलेर काम गर्छ। त्यस कारणले मैले आउने वर्षको लागि के सोचिरहेको छु भने प्रत्येक 7वटा प्रदेशमा त्यहाँको प्रदेश सरकारसँग र स्थानीय तहसँग पनि मिलेर बजेट विनियोजन गर्दाखेरि प्रत्येक 7वटा प्रदेशमा कमसेकम पनि एउटा चाहिँ यस्तो ठाउँहरू बनाऊँ जहाँ त्यो प्रदेश भित्रका मानिस पनि सबै त्यहाँ घुम्न जाउन्, देशभरिका मान्छे पनि त्यहाँ घुम्न जाउन् र विदेशीहरू पनि आउँदा त्यो ठाउँ चाहिँ जानै पर्छ है। त्यो मनोरञ्जनका दृष्टिले होस् अथवा अरू प्राकृतिक सौन्दर्यताको दृष्टिकोणले होस्, धार्मिक सांस्कृतिक दृष्टिकोणले होस्, त्यस्तो एउटा एउटा सेन्टर बनाऊँ भनेर प्रदेश सरकारसँग हामी सल्लाह गर्दैछौँ। त्यो त्यस्तो हुन्छ। तर हामीले यो बुझ्नुपर्छ कि हाम्रो चाहिँ भनौँ न हामीले ठुल्ठुला अग्ला बिल्डिङ बनायौँ मानौँ पर्यटकहरूलाई लोभ्याउनको निम्ति। हामी विदेशमा जाँदा त होइन आकाश खस्ने बिल्डिङ, त्यो चाहिँ टोपी खस्ने बिल्डिङ हेरेर आउँछौँ नि, त्यसमा हामी रमाउँछौँ। तर नेपाल त्यस्तो होइन, होइन, त्यसमा हामी कम्पिटिसन गर्न सकिँदैन र गर्नु पनि हुँदैन। नेपाल जे छ प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले हामीसँग यति पुराना पुराना सम्पदाहरू छन्, सांस्कृतिक सम्पदा हेरिटेजहरू छन् होइन। तपाईँ काठमाडौँको यो हनुमान ढोका दरबार स्क्वायर जानुहुन्छ भने बसन्तपुर, पाटन दरबार स्क्वायर होइन, भक्तपुर, यस्तै धेरै सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू, पुरातात्विक वस्तुहरू पनि हामीसँग छन्। अब त्यसलाई राम्रोसितले पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने, नयाँ पनि केही थप्दै जाने। मुख्य कुरा के हो भने नयाँ तरिकाले गर्ने, तरिका बदल्ने हो होइन। तपाईँले सगरमाथा त बदल्न सक्नुहुन्न, अरू त बदल्न सक्नुहुन्न, तर सगरमाथालाई पर्यटकीय हिसाबले कसरी प्रवर्धन गर्ने भन्ने तरिकाहरू, सिस्टमहरू केही बदल्दै जानुपर्छ, कुरा त्यो हो।
तर भारतले नेपालको धार्मिक क्षेत्रका बारेमा अनेकौं भ्रामक प्रचार गरिरहेको छ। नेपाली भूमिमै भारतले गौतम बुद्ध जन्मस्थल लुम्बिनी भनेर गलत प्रचार गराउँदै भारतीय गाइडले विदेशी पर्यटकलाई झुक्क्याउँदै गरेको विषय पछिल्लो समय भारतले कालापानी हडपेपछिको नयाँ तरङ्ग हो।
क्योंकि भगवान बुद्ध का जन्म स्थान मतलब उसका कपिलवस्तु, जहाँ भगवान बुद्ध रहा था, उसका मंदिर था, उसका स्तूप पे उसे पूजा करने के लिए, वंदना करने के लिए हम लोग श्रीलंका से आते हैं।
ये इंडिया का है कि नेपाल का है?
ये इंडिया का कपिलवस्तु है।
यति मात्रै होइन, केही वर्ष पहिलेदेखि निरन्तर रूपमा भारतले गौतम बुद्ध जन्मस्थलका बारेमा भगवान गौतम बुद्ध जन्मस्थल लुम्बिनी भारतमा भएको भन्दै भ्रामक प्रचार प्रसार गरी भगवान गौतम बुद्धका पिता राजा शुद्धोधनको दरबार नेपालमा नभई भारतमा भएको दावी गर्दै कपिलवस्तुको भन्सार नाका चाकरचौडाको 4 किलोमिटर दक्षिणको भारतीय भूमिमा नक्कली दरबार स्थल निर्माण गरिरहेको छ। प्राचीन कला तथा संस्कृतिको नक्कल गरी भारतीय पुरातत्वविदहरूको सहयोगमा उनीहरूले नेपालको जस्तै प्राचीन दरबार निर्माण गरिरहेका छन्। यसले लुम्बिनीका बारेमा गलत प्रचार भइरहेको छ भने अर्कोतर्फ नेपालको पर्यटनलाई समेत असर पुर्याइरहेको छ। भारतले नेपालको लुम्बिनीको जस्तै आकृति दिएर जुन खालको नक्कली लुम्बिनी बनाएर विदेशी पर्यटकलाई आफ्नो देशमा भित्राउने प्रयास गरेको छ, यसको भण्डाफोर गर्न आवश्यक छ।
शुद्धोधनको गृहनगरको त्यति बेलाको लगाएको पोस्ट होल जुन काठ र खम्बाको गाडेको थियो पोस्ट होल, त्यो भेटाएको छ। त्यहाँदेखि उहाँको ह्वाइनसाङको रिपोर्ट अनुसार त्यहाँदेखि तिलौराकोटदेखि तपाईँको कनकमुनि बुद्धको जन्मस्थल कति लीमा छ भनेर त्यो प्रश्न मलाई अहिले छैन, त्यति लीमा अवस्थित छ, अहिले त्यहाँ पनि छ कनकमुनि बुद्धको जन्मस्थल। त्यहाँदेखि कर्कुछन्द बुद्धको जन्म पनि त्यहाँ उल्लेख छ, जुन अहिले हाम्रो कर्कुछन्द बुद्धको जन्म गोटिहामा अहिले पनि अवस्थित छ। त्यहाँ पनि अशोक पिलर छ। तीनटा अशोक पिलर मध्ये दुईटा अशोक पिलर हाम्रो कपिलवस्तु जिल्लामा नै छ, जुन कर्कुछन्द बुद्ध र कनकमुनि बुद्धको जन्मस्थलमा त्यो अशोक पिलर सम्राट अशोकले आफै आएर लगाएको अशोक पिलर 249 BC अहिले पनि त्यही छ।
भारतले बनाएको नक्कली गौतम बुद्ध जन्मस्थल लुम्बिनीलाई कपिलवस्तु नामाकरण गरी व्यापक भौतिक पूर्वाधारको विकास समेत गरिरहेको छ। भारतको गनवारियामा न त सम्राट अशोकले स्थापना गरेको अशोक स्तम्भ नै भेटिएका छन्, न त्यहाँ कुनै नदी नै छ। तर पनि भारतीय सरकार कपिलवस्तु आफ्नै देशमा भएको सिद्ध गर्न लागि परे पनि नेपाल सरकार भने केवल मुख दर्शक बनेर बसेको छ। भारतले नक्कली कपिलवस्तु निर्माण गरेपछि अहिले भारतको बाटो हुँदै आउने पर्यटकहरूको आवागमनमा निकै कमी आएको छ। भारतले दावी गरेको कपिलवस्तुमा न त बुद्ध ग्रन्थ दिव्यवादनले भने जस्तो नदी, पहाड र हिमाल देखिन्छ, न त 5औं या 7औं शताब्दीका चिनिया विश्वयात्रीले भनेका कुराहरू नै देखिन्छन्। एउटा भ्रामक प्रचारबाजीको भरमा भारतले पर्यटकहरूलाई झुक्क्याएर आफ्नो कपिलवस्तु सक्कली भएको दावी गरिरहेको छ।
देवला मित्राजीको चाहिँ रिपोर्टमा अलिकति चाहिँ उहाँले क्लियर र चाहिँ प्रश्न चाहिँ पार्नु भएको छैन, तर पीसी मुखर्जीले आफ्नो उत्खनन र रिपोर्ट दिँदाखेरि उहाँले प्रष्ट रूपमा लेख्नु भएको छ कि कपिलवस्तु भनेको यही तिलौराकोट दरबार नै हो। त्यो चाहिँ उहाँले किटान गर्नुभएको छ। र देवला मित्राजीले जुन ठाउँमा उत्खनन गरेर छोड्नु भएको थियो, रिपोर्ट लगाउनु भएको थियो, त्यो ठाउँमा तपाईँको 2014 13-14 को जुन उत्खनन टिम हो त्यसले चाहिँ प्रमाणित गरेको छ। त्यो उहाँ चाहिँ रबिन कनिङ्गमको टिम जुन दुरहाम युनिभर्सिटीबाट आउनुभयो र टियु लुम्बिनी विकास कोष चाहिँ पुरातत्व विभाग इत्यादिको जुन चाहिँ संयुक्त टिम हो, उहाँहरूले त्यो चाहिँ प्रमाणित गरिसक्नुभयो र कार्बन डेटिङबाट समेत चाहिँ त्यो कुरा प्रष्ट भयो कि महाराजा शुद्धोधनको दरबार यही नै हो।
को जापानको रिसो युनिभर्सिटी, नेपाल सरकार र लुम्बिनी विकास कोषको संयुक्त पहलमा 1966 देखि 1977 सम्म 11 वर्ष लगाएर यो ठाउँको उत्खनन र अन्वेषण गरिएको हो। यो ठाउँ अहिले यो पुरा उत्खनित भएको अवस्थामा छैन र दरबारको एउटा उत्तरतर्फको एउटा चाहिँ पाटोको रूपमा यसलाई लिएको छ र यसमा चाहिँ धेरै अन्वेषणहरू भएका छन्। विभिन्न विद्वानहरूले, विभिन्न पुरातत्वविदहरूले यो ठाउँको चाहिँ अन्वेषण गर्नुभएको छ र यो चाहिँ प्राचीन राजा प्रसाद हो भन्ने कुरा प्रमाणित भएको छ।
भारतले गलत नियत राखेर गरेको यस्तो हरकतको विरोध गर्न त परैको कुरा, हाम्रो सरकार लाचारी भएर भारतको हरेक व्यवहार मूक दर्शक भएर हेरिरहेको छ। नेपाल भ्रमण वर्ष 2020लाई भारतले गरेको यस्तो हरकतले समेत असर पारिरहेको छ। यतातिर पनि ध्यान पुर्याउन आवश्यक छ। दर्शकवृन्द, भारतले नेपालमा रहेको गौतम बुद्ध जन्मस्थलको बारेमा जुन खालको भ्रामक प्रचार गरिरहेको छ त्यसका विरुद्ध हाम्रो सरकारले चुइक्क पनि आवाज उठाएको देखिँदैन। भारतीय प्रभावमा नेपाली नेताहरूले गरेको आरोपको पुष्टि यसले पनि गर्छ। भारतले जे गरिरहन्छ नेपालीहरू टुलु टुलु हेरिरहन बाध्य छन्। भारतले दावी गरेर बनाएको नक्कली कपिलवस्तुमा न त बुद्ध ग्रन्थ दिव्यपादनले गरे जस्तो नदी, पहाड र हिमाल देखिन्छ, न त 5औं तथा 7औं शताब्दीका चिनिया विश्व यात्रीहरूले भनेका कुराहरू नै। एउटा भ्रामक प्रचारबाजीको भरमा भारतले पर्यटकहरूलाई झुक्क्याएर आफ्नो कपिलवस्तु सक्कली भएको दावी गरिरहेको छ। तर यता नेपाल सरकार भने गुणस्तर पर्यटक भित्र्याउने कुरा मात्रै गर्छ अनि नेपालको पर्यटकीय धार्मिक सांस्कृतिक स्थलको नाङ्गो विदेशी हस्तक्षेप भइरहँदा मूक दर्शक बनेर बस्छ। 2020लाई पर्यटन वर्षका रूपमा मनाउन लागेको नेपाल सरकार आफ्नो पर्यटकीय र पुरातात्विक क्षेत्रको नाङ्गो हस्तक्षेप हुँदा समेत एक शब्द बोल्न सक्दैन अनि त्यसको प्रत्यक्ष अप्रत्यक्ष फाइदा भारतीयहरूले लिइरहेका छन्। यतातर्फ पनि सरकार र सम्बन्धित निकायको ध्यान जाओस्। भारतीय हस्तक्षेपको अन्त्य गर्न मिसन न्युजको निरन्तरको खबरदारी जारी छ। देश र दुनियाँ ब्युझाउने मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।